Okay guys, welcome back to my channel. अहिले बिहानको 4:30 भयो र म आज जाँदैछु बिर्तामोडदेखि च्याङथापुसम्म। एक्चुअली म जाँदैछु फालुट ट्रेक गर्नु, जो चाहिँ इन्डिया र नेपालको बोर्डरमा लोकेटेड छ। र आजको भिडियो चाहिँ फर्स्ट एपिसोड हुनेछ। फर्स्ट पार्टमा बिर्तामोडदेखि च्याङथापुसम्मको राइड हुनेछ अनि नेक्स्ट पार्टमा चाहिँ च्याङथापुदेखि फालुटसम्मको ट्रेकिङ भिडियो हुनेछ। So I hope you guys will enjoy. Please keep watching. December महिनाको जाडोमा यति बिहान राइड गर्नुको एक्सपिरियन्स आज फर्स्ट टाइम गर्दैछु। हेरौँ कतिको जाडो र कतिको गाह्रो हुन्छ। यो बिर्तामोडको मुक्ति चोकदेखि शनिश्चरे हुँदै बुधबारे निस्क्यो भने चाहिँ छिटो हुन्छ र बाटो नै राम्रो छ, किनभने चरेली हुँदै जानु पर्यो भने एसियन हाइवेको काम हुँदैछ र बाटो पनि एकदम धुलो कि त हिलो हुन्छ। त्यही भएर बिर्तामोडदेखि मेची हाइवेको यात्रा गर्दै हुनुहुन्छ भने शनिश्चरे जयपुर हुँदै बुधबारे निस्केको राम्रो। बाटो पनि एकदम राम्रो रहेछ। यो बिर्तामोडदेखि च्याङथापुसम्मको टोटल डिस्टेन्स 240 किलोमिटर छ। मलाई च्याङथापु पुग्नु लगभग 8-9 घन्टा लाग्छ होला। बिस्तारै जाने हो र हजुरहरूलाई पनि पूर्व नेपालको सुन्दर दृश्य र डाँडा काँडाहरू देखाउने हो। ओके गाइस, कुटे डाँडा आइपुग्दा उज्यालो भयो। अर्ली मर्निङ राइड गर्नुको एउटा एडभान्टेज चाहिँ के छ भने बाटोमा ट्राफिक नै हुँदैन क्या, ओपन रोड, जोस मजा आउँछ। यो कन्यामको सानो पाथिभरा मन्दिर हो र त्यही भएर जय पाथिभरा माता। अहिले म इलाममा राइड गर्दैछु र इलामको बारेमा एउटा कुरा चाहिँ I really appreciate is cleanliness क्या, एकदम सरसफाइ चाहिँ छ है इलाममा चाहिँ। What a beautiful clean road. इलाममा प्लास्टिक ब्यागहरू ब्यान छ guys, I think since 2010 देखि ब्यान छ। एन्ड इलाम नेपालको पहिलो जिल्ला हो जसले चाहिँ प्लास्टिक ब्याग ब्यान गरेको। यसको सट्टा पेपर वा बायोडिग्रेडेबल ब्याग्सहरू चाहिँ युज गर्ने इन्करेज गर्छ क्या यहाँको मेयरले चाहिँ, जुन एकदम राम्रो कुरा हो। So we should all follow this. आज इलाममा त कस्तो मजाले घाम लागिरहेछ। झापामा भने जाडो जाडो थियो र पनि हेरौँ कतिको जाडो हुन्छ बाटोमा। ओके गाइज, एकछिन कन्याम भ्यू पोइन्टदेखि इलाम जिल्लाको नजारा हेर्नु पर्यो र हजुरहरूलाई नि देखाउनु पर्यो। कन्यामदेखि झापाको भ्यू हेर्नुहोस् बिहानको मिरमिरेमा। यो देख्दै गरेको डाँडाहरू चाहिँ सबै नेपालै पर्छ गाइज। र यो डाँडाको चाहिँ पल्लोपट्टि यो चाहिँ इन्डियाको भाग हो। इन्डियाको जस्तो कि मिरिक, खरसाङहरू, सोनादाहरू यहाँबाट देखिन्छ गाइज। त्यही एउटा दुइटा फोटो त खिच्नु नि पर्यो। ओके गाइज, ओके फेरि let back to the road. यो चाहिँ इस्टर्न नेपालको one of the most popular destination Kanyam हो। अहिले हेर्नुहोस् त कस्तो खाली छ। स्याटरडे सन्डे चाहिँ जहिले भिड हुन्छ यहाँनिर। स्याटरडे सन्डे चाहिँ कस्तो हुन्छ भने स्याटरडे चाहिँ अब नेपालको छुट्टी हुन्छ, त्यही भएर नेपालको टुरिस्टहरू एकदम आउँछ यहाँनिर। र सन्डे चाहिँ फेरि इन्डियाको टुरिस्टहरू आउँछ। इन्डियामा चाहिँ अब सन्डे छुट्टी हुन्छ, त्यही भएर सन्डे चाहिँ एकदम इन्डियन टुरिस्टहरू उतैबाट गाडी लिएर आउँछ। उता त सजिलो पनि छ, एक दिनको भान्सेर काट्यो आयो, पिकनिक खायो, घुमघाम गऱ्यो, फोटोसोटो खिच्यो र इभिनिङमा they are back to India. र जस्ट बेसी टाढोको चाहिँ होइन, नजिकको अब दार्जिलिङ, वेस्ट बेङ्गल, बिहारसम्मको टुरिस्टहरू आउँछ यो गाडीहरू हेर्दाखेरि चाहिँ। ओके गाइस, यो पुवा खोला भन्ने ठाउँ हो। यहाँनिर एकछिन टी ब्रेक लिनु पर्यो। आउनुहोस् हजुर नै इलामको चियाको मजा लिनु।
ल गाइस, टी ब्रेक सक्यो, ब्याक टु बाइक अगेन। चिया पसलको दाजुले अगाडि बाटोमा कन्स्ट्रक्सन हुँदैछ र बाटो चाहिँ एकदम धुलो छ भन्दै थियो, बिस्तारै जानु भन्दै थियो। Let's see. यहाँ पुवा खोलाको अर्ग्यानिक माछासँग नास्ता पनि पाउँदो रहेछ। तर म चाहिँ लङ राइड गर्दाखेरि चाहिँ मासु माछा कहिल्यै खाँदिनँ गाइस, किनभने माछा मासुमा मसलाहरू युज हुन्छ हो, र बाइचान्स पेट खराब भएर डाइरिया भयो भने नि एकदमै गाह्रो हुन्छ क्या ट्राभल गर्दाखेरि। ए यस्तो काम भइरहेको रहेछ नि त। अहिलेको हाम्रो त्यो हुन्छ नि पूर्वाधार मन्त्रालयको मन्त्री हाम्रो कुलमान घिसिङज्यूले चाहिँ के भनेको रहेछ भने यो मेची हाइवे र यो मध्य पहाडी हाइवेलाई चाहिँ एकदम ब्रड ठुलो बनाउने र कालोपत्र पनि गर्नु भनेर भनेको रहेछ कि। त्यही भएर यहाँ धमाधम काम भइरहेछ भनेर चाहिँ त्यो चिया पसलको दाजुले भनिरहेको थियो। जस राम्रै पनि हो। यो ठाउँ चाहिँ दामी लागेर एकछिन रोक्न मन लाग्यो गाइस, कस्तो मजाको रहेछ यार। यो चाहिँ परेवा डाँडा भन्ने ठाउँ हो गाइस। यो चाहिँ पुवा खोला क्रस गरेर चाहिँ अलिकति माथि छ। यहाँदेखि हेर्नुहोस् त कस्तो मजाको नजारा देखिन्छ। यस ब्युटिफुल। अब लागौँ फिदिम बजारतिर। दिउँसोको 11 बज्यो। अब यहाँदेखि एकचोटि फिदिममा लन्च ब्रेक गर्नुपर्छ, जो चाहिँ पाँचथर जिल्लाको चाहिँ सदरमुकाम सहर हो। भन्छ नि गन्तव्यमा पुगेर त तस्बिर मात्र खिचिन्छ अरे के, तर असल सम्झनाहरू त यात्राको दौरान हुन्छ अरे। त्यो गाइस यहाँ हेर्नुहोस् फिदिम सदरमुकामको भ्यू, वरिपरि डाँडाहरूले घेरेको, जस्ट लाइक काठमाडौँ भ्याली जस्तै क्या, वरिपरि डाँडाले मजाको घाम लागिरहेछ। अब यहाँदेखि च्याङथापु पुग्नु र यहाँदेखि बिर्तामोड पुग्नु उत्तिकै टाइम लाग्छ क्या। फिदिमको एउटा विशेषता चाहिँ के छ भने नि गाइस, यहाँको माटो चाहिँ रातो हुन्छ। यो राइट साइडमा हेर्नुहोस् न कस्तो रातो माटो क्या। म चाहिँ धेरैचोटि फिदिम आएको छु गाइस, तर यो बाटो टु लेनको भएको चाहिँ भर्खर नै हो। यही बाटो विस्तार गर्नुको लागि यहाँको एउटा सिम्बोलिक गेट थियो क्या, लिम्बुवान गेट भन्थ्यो। त्यो लिम्बुवान गेटलाई चाहिँ डिमोलिस गरिदियो क्या। अब हेरौँ त्यो गेटको सट्टामा अब अर्को गेट रिप्लेस गर्छ कि गर्दैन। यो रोडको छेउमा एउटा होटल छ, पहिला पनि मैले खाना खाएको थिएँ। त्यो होटलको नाम चाहिँ सनराइज होटल हो। यही लन्च ब्रेक गर्छु। ल यही पार्क गर्नु पर्यो, पछाडि ब्यागलाई नै यसो चेक गर्नु पर्यो इलास्टिकहरू लुज भएको छ कि। यो होटलमा म पहिला नै खाना खाएको छु र खानाहरू पनि राम्रै नै पाउँछ यहाँनिर, जस्ट रोड साइडमा नै छ। ओके गाइस, मेरो खाना पनि आयो। म चाहिँ ट्राभल गर्दा चाहिँ सादा खाना नै प्रिफर गर्छु क्या, त्यही भएर आज चाहिँ पहाडी दाल, पहाडी करेला, साग, गुन्द्रुकको अचार र आलु। आमाम यस्तो दामी खाना। अर्ग्यानिक खानाको टेस्ट नै फरक हुन्छ गाइस। ओके गाइस, खाना पनि खाइसक्यो र फेरि राइड सुरु। अब यहाँबाट जोरपोखरी आउन लाग्यो। यो ठाउँ चाहिँ जोरपोखरी किन भन्छ भने यहाँ चाहिँ कस्तो भने जोर पोखरीहरू छ क्या, जोडी पोखरी। जोडी पोखरी भनेको चाहिँ अब हुन्छ नि दुईवटा पोखरी सँगसँगै रहेछ क्या, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ जोर पोखरी भन्छ। अब म पनि यो बाटो पहिला हिँडेको, तर मलाई चाहिँ यो जोर पोखरी किन भन्छ भनेर अब सोच्थेँ क्या, तर पछि थाहा भयो कि यो चाहिँ जोर भनेको चाहिँ जोडी रहेछ क्या, अनि त्यही भएर चाहिँ जोर पोखरी भन्दो रहेछ। यो पोखरीहरू चाहिँ लगभग 150 वर्ष पुरानो अरे, 150 इयर्स। यही बाटोको राइट साइडमा छ पोखरीहरू।
ओहो, एकछिन रोकेर अन the वेदेखि कञ्चनजङ्घाको भ्यू हेर्नु मन लाग्यो गाइस, कस्तो मजा छ, सो ब्युटिफुल। हुन त मेरो विस लिस्टमा एक दिन कञ्चनजङ्घा बेस क्याम्प ट्रेक जानु पनि छ। सो let's hope मेरो विस छिटै पुरा हुन्छ। मैले कञ्चनजङ्घा बेस क्याम्पको एक दुईवटा भ्लगहरू हेरेको छु है। एउटा भ्लगमा चाहिँ कञ्चनजङ्घा बेस क्याम्प जाने बाटो चाहिँ टिमुङ पोखरी हुँदै पनि गएको देखाएको छ है। तर त्यो बाटो चाहिँ अलिक कस्तो भने अलिकति कमर्सियल छैन। र हेरौँ अब मेरो प्लान भयो भने चाहिँ म त्यही पहिलाको पुरानो बाटो जान्छु कि हेरौँ के हुन्छ। गाइस, यहाँदेखि अलिक पर हेवा खोला छ र हजुरहरूले यो खोलाको पुलको बारेमा त रिसेन्टली न्युजमा सुन्नु नै भएको होला, नेपालको सेकेन्ड लङ्गेस्ट बेली ब्रिज भनेर। यसको कन्स्ट्रक्सन हुँदै गर्दा ब्रिज कोल्याप्स भएको थियो लास्ट इयर भन्दा नि अस्तितिर बनाउँदै गर्दाखेरि एक्सिडेन्ट भएको थियो। सायद यो काम गर्ने कन्स्ट्रक्सन स्टाफहरू काम गर्दै गरेको बेला पुलै भाँचेर तल झरेको थियो अरे क्या। अनि एक दुईजनालाई चोट पनि लाग्यो भन्दै थियो। जस्ट त्यहाँबाट चाहिँ के भयो त्यो यो चाहिँ नेपाल आर्मीले कन्स्ट्रक्सन गरेको ब्रिज रहेछ। यो big salute to Nepal army. यो हेवा खोलाको पुल चाहिँ कन्टिन्युसली 3 सालदेखि जहिले भत्किँदै गरेको रहेछ गाइस। तर यो चौथो पटक चाहिँ नेपाल आर्मीले बनाएको रे। भनेपछि आफै विचार गर्नु त, वर्षाको सिजनमा चाहिँ खोला चाहिँ कत्रो बढेर आउँछ होला यहाँनिर। ओके गाइस, गपेडार आइपुग्दा एकदम हुस्सो लाग्यो यार। आमा, that means अब अलिक माथि माथि आइपुगेको छु म, एलिभेसन निकै गेन गरिसकेको छु, तर भिजिबिलिटी राम्रै छ, not to worry. हुस्सो लागेको बेला राइड गर्नुको नि अर्कै मजा छ, बट स्पिड चाहिँ गर्नु भएन गाइस। गणेश चोकदेखि मध्य पहाडी राजमार्ग हुँदै थर्पुदेखि 1-2 किलोमिटर अगाडि मात्रै गएको थिएँ कि गाइस, कस्तो अफ रोड सुरु भयो, हिलो पानी, तर जस त्यस्तो अप्ठ्यारो चाहिँ छैन, ठिकठिकै छ। यो चाहिँ मध्य पहाडी राजमार्ग हो, जुन चाहिँ चिया भन्ज्याङदेखि सुरु भएर गणेश चोकमा आएर चाहिँ मेची राजमार्गसँग जोडिँदो रहेछ कि। यी हाइवेलाई चाहिँ कालोपत्र गर्ने काम हुँदो रहेछ, त्यही भएर चाहिँ यहाँ टिप्परहरू ट्रकहरू कुदिरहेको छ। So once again thank you to Kulman घिसिङज्यूलाई। यो बाटो छिट्टै कालोपत्र भयो भने एकपल्ट फेरि यो राइडमा आउनुपर्छ यहाँनिर चाहिँ। ओहो, अगाडि एउटा डाइभर्जन ब्रिज रहेछ गाइस, सानो ब्रिज, हेरौँ कस्तो छ। ओके, त्यस्तो खराब त छैन रहेछ, जस हुन्छ, ठिक छ ठिक छ। यो मुनिदेखि जाँदा पनि हुन्थ्यो होला कि, तर जे होस् यो पहिला चाहिँ यहाँ पानी धेरै थियो होला, त्यही भएर चाहिँ यो सानो डाइभर्जन ब्रिज बनाएको थियो होला। अहिले त पानी धेरै नै कम्ती रहेछ, जाँदा पनि हुन्थ्यो तलबाट, तर पनि it's okay. च्याङथापुको वरिपरि गाइस पर्यटक स्थानहरू धेरै नै छ, जस्तो कि टिमुङ पोखरी भयो, फालुट त अब अहिले म जाँदै नै छु, सुकेधाप, लामपोखरी, चिया भन्ज्याङ, यस्तो ठाउँहरू मजाको छ हौ। अनि एउटा सिङ्गालिला नेसनल पार्क भन्ने पनि छ। त्यो चाहिँ कस्तो भने अब इन्डियाले चाहिँ एउटा त्यो एरियालाई चाहिँ सिङ्गालिला नेसनल पार्क भनेर डिक्लेयर गरेछ कि। यो फालुट टपहरू पनि, यो सन्दकफू भयो, त्यो सिङ्गालिला नेसनल पार्कभित्र नै पर्छ, तर यो इन्डियाको। यो फालुट हुँदै पनि सन्दकफू जान सकिन्छ गाइस। यो फालुट चाहिँ कस्तो भने नेपालमा भन्दा पनि इन्डियामा बेसी पपुलर छ क्या। इन्डियाको मान्छेहरू मनै भन्ज्याङ हुँदै यो कालपोखरी हुँदै भिखे भन्ज्याङ हुँदै सन्दकफूसम्म आउँछ हो।
अनि सन्दकपूदेखि चाहिँ फालुटसम्म चाहिँ ट्रेक गर्दै आउँछ अनि फेरि रिटर्न ब्याक। लगभग 95% जस्तो टुरिस्टहरू चाहिँ सबै इन्डियाकै हुन्छ सन्दकपूदेखि फालुट आउनेहरू। नेपालीहरू त त्यति साह्रो हुँदैन। फाइनली गाइस, आजको डेस्टिनेसन च्याङथापु बजार आउनु लाग्यो। यो बजारको पुरानो नाम चाहिँ जगात पनि भनिन्छ र अझै एउटा नाम छ यो बजारको चाहिँ, यो पोङ्लादिन भन्ने बजार पनि भन्छ यसलाई चाहिँ। पुरानो नामहरू यो जगात पोङ्लादिनहरू भन्छ। यो चाहिँ पूर्वी पहाडी भेगको चाहिँ अन्तिम बजार यही हो। तपाईँहरूलाई थाहा छ होला, तपाईँहरू पूर्वी भेगको एउटा पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल तिम्बुङ पोखरी जानु पर्यो भने पनि यही बाटो हुँदै जानुपर्छ। यो च्याङथापु बजार हुँदै अलिक माथिसम्म बेतनी भन्ने ठाउँ छ, त्यहाँसम्म चाहिँ तपाईँहरू गाडीमा गएर चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरू ट्रेकिङ सुरु गर्नुपर्ने हुन्छ। र मैले योभन्दा अगाडि टेम्बुङ पोखरीको भिडियो पनि बनाएको छु र भिडियो हेर्न चाहनुहुन्छ भने यो माथिको आई बटनमा क्लिक गर्नुहोला। यो च्याङथापु चाहिँ पहिला एक जमानामा चाहिँ गेटवे डोर टु इन्डिया भनिन्थ्यो क्या गाइस। उहिलेको मान्छेहरू नि नुन तेलहरू किन्नु नि इन्डियाको वेस्ट बेङ्गल र सिक्किम राज्य जान्थ्यो अरे क्या। अनि त्यहाँदेखि गएर चाहिँ नुन तेल अरू सामानहरू जस्तो कि चामलहरू बोकेर नेपालतर्फ आउँथ्यो अरे क्या त्यो जमानामा। अनि अर्को कुरा चाहिँ के हो भने गाइस, यो धेरै जस्तो पूर्वी भेगको पहिलाको जमानाको मान्छेहरू चाहिँ धेरै जस्तै भर्ती हुनु चाहिँ यही बाटो हिँड्थ्यो अरे क्या। किनकि इन्डियन आर्मीको भर्ती चाहिँ दार्जिलिङमा हुन्थ्यो होइन। अनि यो पाँचथर, ताप्लेजुङ, तेह्रथुम, शङ्खसभाको मान्छेहरू चाहिँ भर्ती लाग्नु जाँदाखेरि चाहिँ यही बाटो हिँड्दै जान्थ्यो अरे क्या। ओके गाइस, यही हो च्याङथापु बजार। सो ब्युटिफुल, सो पिस, कस्तो शान्त वातावरण छ हामीमा। ओके गाइस, च्याङथापु आइपुग्दा लगभग 3 बज्यो र जे होस् राइड चाहिँ एकदमै कम्फोर्टेबल भयो। मेरो भोलिको ट्रेकिङ चाहिँ ऊ त्यो डाँडाबाट सुरु हुन्छ। लगभग 8-9 घन्टा जस्तो लागेछ मलाई आरामले आउँदाखेरि पनि। भोलिको ट्रेकको बाटो चाहिँ त्यही डाँडा हो, ऊ त्यो माथिको डाँडा, त्यो डाँडा काटेर पुग्छु म फालुट भन्ने ठाउँ। र आज चाहिँ म च्याङथापुदेखि अलिकति माथि समरजुङ भन्ने गाउँ छ, म त्यहीँसम्म जान्छु र फालुटको ट्रेकको रुट पनि त्यही हो। आजको मेरो बास चाहिँ त्यहीँ हुनेछ। नेपाल चाहिँ यस्तो ठाउँ हो कि जहाँ 5-6 घन्टाको राइडमा नै तराईको प्लेन राइड पनि, हिल राइड पनि, अफ राइड पनि गर्नु मिल्छ क्या। अझै माथि माथि गयो भने त एक्सट्रिम अफ राइडहरू पनि गर्नु सक्ने ठाउँ छ हौ। ल गाइस, म चाहिँ च्याङथापुदेखि समरजुङसँग लाग्दैछु। बाटो त एकदमै ओह्रालो रहेछ यार। च्याङथापु बजारदेखि खोला तरेर समरजुङ भन्ने ठाउँमा जाँदैछु। बाटो त कस्तो ओह्रालो रहेछ, अलिअलि चिप्लो पनि रहेछ। अगाडि खोलामा पुल छैन अरे गाइस, तर त्यही खोला भएर नै तर्नुपर्ने रहेछ। खोला सानो छ, स्थानीयहरूले भन्दै थियो, त्यति गाह्रो पर्दैन भन्दै थियो, र पनि हेरौँ। त यही रहेछ च्याङथापुको खोला। जे होस् सानो नै रहेछ। पछि वर्षाको बेलामा त यो खोला त तर्नु सकिँदैन होला है। तपाईँहरू पनि वर्षाको बेलामा आउँदै हुनुहुन्छ भने यो खोला चाहिँ तर्नु सक्नुहुन्न, त्यही भएर बाइक चाहिँ तपाईँहरूले च्याङथापुमै राख्नुपर्ने हुन्छ। त्यहाँ छ होटलहरू, एक दुईवटा होटलहरू पनि छ जसमा पार्किङहरू मजाको छ। मेरो भोलिको ट्रेकको बाटो चाहिँ त्यो डाँडा हो।
ऊ त्यो माथिको डाँडा काटेर पुग्छु म फालुट भन्ने ठाउँ। त्यही हो भोलि पुग्नुपर्ने। मामा पुरै कुहिरो लागेको छ त फालुट टपमा त। अहिले अलिकति कुहिरो हट्यो हेर्नुहोस् त, अझै नि टुप्पोमा कुहिरो लागिरहेछ। त्यही हो फालुट टप भनेको, त्यहीँ हो पुग्नुपर्ने म भोलि। र अहिले चाहिँ म उभिएको ठाउँलाई चाहिँ सोलमारी लामिटार भनिन्छ। यहाँ चाहिँ लगभग 3-4 वर्ष अगाडि चाहिँ एकदमै बाढी पहिरो आएको थियो। र यहाँ चाहिँ कस्तो भने हरियो धान खेती हुन्थ्यो क्या। अहिले हेर्नुहोस् त पुरै बालुवा र ढुङ्गा गिट्टीले ढाकेको छ। ओके गाइस, आजलाई यति नै। नेक्स्ट पार्टको भिडियोमा माथि फालुटदेखि हजुरहरूसम्म फेरि म उपस्थित हुन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् होला। धन्यवाद।